सबैले भनौँ हालेलुया।
हालेलुया।
हामी जतिजना छौँ हैन,
हालेलुया, हालेलुया।
त्यतिजना नै हामी आज प्रभु भोज हो अनि प्रभु भोजको सेवामा हामी जानेछौँ। केही वचनहरू सुनेर, आमेन।
आमेन।
केही वचनहरू सुनेर अनि जतिजना आउनुभएको छैन परमेश्वरले उहाँहरूलाई पनि आशिष दिनुभएको होस्।
Jesus.
Glory to Jesus. अनि अवश्य नै हामी अगाडि बढ्नेछौँ। परमेश्वरले हामीलाई धेरै अगाडि बढाउनु हुनेछ आउने दिनहरूमा। हालेलुया। मैले भने नि हामी अहिले तयार हुँदैछौँ। आमेन। तयार हुँदैछौँ अनि यो तयारीको समय हो, तयारीको महिना वर्ष हो। अनि जुन बेला परमेश्वरले आफ्नो ऋतु ल्याउनुहुन्छ परमेश्वरले अवश्य नै बढाउनु हुनेछ। आमेन।
आमेन।
आज प्रभु भोजको विषयमा केही कुराहरू हेर्नेछौँ अनि हामी लगतै प्रभु भोजतिर जानेछौँ। केही रहस्यमय कुराहरूलाई हामी हेर्नेछौँ। बुझ्दै हुन्छ?
आमेन।
हामीले सोच्छौँ कि प्रभु भोज पापी व्यक्तिले खान हुँदैन, होइन? पाप गरेको व्यक्तिले प्रभु भोज खान हुँदैन, किनकि पाप गरेको व्यक्तिले प्रभु भोज खायो भने दण्ड आउँछ भन्ने कुराहरू हामी सोच्छौँ। तर परमेश्वरले आफ्नो वचनमा वा प्रभु येशूले आफ्नो वचनमा कहीँ पनि त्यस्तो लेख्नु भएको छैन। बुझ्दै हुन्छ? पापीले नखानु, धर्मी व्यक्तिले खानु, होइन भनेर कहीँ पनि परमेश्वरले लेख्नु भएको छैन। तपाईँलाई थाहा छ प्रभु भोज एउटा रहस्य हो हाम्रो निम्ति।
आमेन, आमेन।
आमेन। प्रभु भोज एउटा रहस्य हो अनि प्रभु भोज एउटा युद्ध पनि हो। बुझ्दै हुन्छ? युद्ध पनि हो। जब हामी प्रभु येशूसँग सहभागी हुन्छौँ, हामीभित्र भएका प्रत्येक कुराहरू, जुन कुराहरूले हामीलाई सताउँदैछ, ती कुराहरूमा हामीले विजय पाउँछौँ।
आमेन।
बुझ्दै हुन्छ? विजय पाउँछौँ। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ प्रभु भोज चाहिँ भेटीसँग पनि जोडेको छ।
आमेन।
बाइबलले भेटीसँग जोडेको छ। यो भेटी अनि प्रभु भोज बहुत महत्त्वपूर्ण हुन्छ परमेश्वरको राज्यमा। बुझ्दै हुन्छ? बहुत महत्त्वपूर्ण हुन्छ। हालेलुया, हालेलुया। प्रभु भोजको धेरै रहस्यहरू छ, धेरै, एकदम धेरै रहस्यहरू छ। त्यस रहस्यहरूमध्ये केही रहस्यको कुराहरू हामी हेर्नेछौँ। के काम चाहिँ हाम्रो जीवनमा गर्छ प्रभु भोजले, होइन? किन चाहिँ प्रभु भोजमा सहभागी हुने, किन चाहिँ प्रभु भोज खाने, होइन? हामी आफैलाई योग्य बनाउनतिर लागिरहेका हुन्छौँ। बुझ्दै हुन्छ? योग्य बनाउनको निम्ति, प्रभु भोज खानको निम्ति म योग्य छु कि छैन भनेर हामीले चेक गरिरहेका हुन्छौँ, जाँचिरहेका हुन्छौँ, होइन? जाँचिरहेका हुन्छौँ र हामीले पाप देख्ने बित्तिकै हामीले के सोचिरहेको हुन्छौँ, ठिक छ प्रभु भोज गर्नलाई म चाहिँ योग्य रहन्छु, किनकि म मेरो जीवनमा यो पाप छ, त्यो पाप छ, यो पाप छ, यस्तो पाप गरेको कारणले अब म चाहिँ प्रभु भोजमा सहभागी हुन्न, प्रभु भोज खाँदिनँ भन्नतिर हामी लाग्छौँ। तपाईँलाई थाहा छ तपाईँको योग्यताले कहिले पनि, होइन, तपाईँले प्रभु भोजलाई ग्रहण गर्न सक्नुहुन्न। तपाईँ योग्य भए तापनि यदि तपाईँले आफैलाई योग्य बनाउँदै हुनुहुन्छ भने तपाईँ प्रभु भोजमा सहभागी हुनै सक्नुहुन्न। तपाईँ योग्य भएर परमेश्वरले आफ्नो रगत दिनुभएको होइन। बुझ्दै हुनुहुन्छ? आफ्नो शरीर दिनुभएको होइन। मेरो छोराछोरी योग्य छन्, ल मेरो छोराछोरीहरूले अब मेरो शरीरलाई खानेछन्, मेरो रगतलाई पिउनेछन्, योग्य भएर दिएको कुरा होइन। बुझ्दै हुनुहुन्छ? त्यही भएर हामीले हेरिराखेका छौँ, हामीले जाँचिरहेका छौँ कि म योग्य छु कि छैन। तर बाइबलले त्यसरी भन्दैन। बुझ्दै हुनुहुन्छ? बाइबलले योग्यता हेर्दैन तपाईँको। तपाईँलाई थाहा छ वास्तवमा प्रभु भोज चाहिँ पापीहरूको निम्ति हो। विशेष अझ पाप गरेकोहरूले झन् धेरै खानुपर्छ, किनकि येशूको रगतमा के छ? जीवन छ। आमेन। जीवन छ। तर हामी सोच्छौँ कि मैले पाप गरेँ र म चाहिँ प्रभु भोज गर्दिनँ। तपाईँलाई थाहा छ पहिलोचोटि बाइबलमा प्रभु भोज कसले गरेको छ? अब्राहमले। अब्राहमले। अनि प्रभु भोज चाहिँ धार्मिक होइन, प्रभु भोज चाहिँ गतिविधि होइन, होइन विधि विधान होइन, प्रभु भोज चाहिँ एउटा रहस्य हो। आमेन। प्रभु भोज चाहिँ एउटा रहस्य, एउटा प्रकाश हो, एउटा रेभुलेसन हो।
आमेन। आमेन।
बुझ्दै हुन्छ? एउटा रेभुलेसन हो, जुन रेभुलेसन, जुन प्रकाशले तपाईँको प्रत्येक कुरालाई चेन्ज गरिदिन्छ।
आमेन।
हालेलुया। चेन्ज गरिदिन्छ, परिवर्तन गरिदिन्छ।
हालेलुया। हालेलुया।
हालेलुया। बुझ्दै हुनुहुन्छ? लेहिन ठोप र लिजेमेनी एउटा वचनलाई हामी हेरौँ। उत्पत्ति 14:18 र 19। यहाँ अब्राहमले प्रभु भोज गरेका छन्।
आमा निकाल्देऊ त उत्पत्ति 14 निकाल्देऊ।
उत्पत्ति 14:18-19। उत्पत्ति 14:18-19लाई हामी हेरौँ है त। म पढिदिनेछु, तपाईँले ध्यानसित सुन्नु है।
अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए। र सबैले भन्नु, रोटी र दाखमद्य, रोटी र दाखमद्य लिएर अब्राम कहाँ आए।
रोटी र दाखमद्य, रोटी र दाखमद्य लिएर अब्राम कहाँ उनी सर्वोच्च परमेश्वर पुजारी थिए।
उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। म पढिदिन्छु। उनले अब्रामलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्रामलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रो शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनुभयो। अनि अब्रामले उनलाई सबै कुराको दशांश दिए, सबै कुराको दशांश दिए। जब अब्रामले प्रभु भोज गरे, अब्रामले विधि पालन गरेको होइन। अब्रामसँग विधि थिएन, व्यवस्था थिएन। त्यति बेला परमेश्वरले व्यवस्था दिनुभएको थिएन। बुझ्नुहुन्छ? व्यवस्था दिनुभन्दा 400 वर्ष अगाडिको कुरा हो यो। बुझ्दै हुनुहुन्छ? सिनै पर्वतमा परमेश्वरले व्यवस्था दिनुभन्दा अगाडि हैन, 400 वर्ष अगाडि चाहिँ यो भएको, यो घटना घटेको। अब्रामले पहिलोचोटि प्रकाश पाएर प्रभु भोज लिए। बुझ्दै हुनुहुन्छ? रेभुलेसन पाएर प्रभु भोज लिए। बुझ्दै हुनुहुन्छ? यहाँ के गरे? दाखमद्य हैन, दाखरस, दाखमद्य त्यति बेला अङ्गुरको रस हुन्थ्यो। सालेमको राजा अङ्गुरको रस र रोटी लिएर आउँछन् र अब्रामलाई प्रभु भोज दिन्छन् र आशिष दिन्छन्।
आमेन।
बुझ्नुहुन्छ? आशिष दिन्छन्। तपाईँलाई थाहा छ प्रभु भोजमा श्राप लेखिएको छैन, श्राप छैन।
आमेन।
तपाईँले यदि प्रभु भोजलाई बुझ्नुभयो भने नि, ख्रीष्टको रगतलाई, पहिलो कुरो ख्रीष्टको रगतलाई बुझ्नुभयो भने नि, त्यसमा यति धेरै आशिष छ, यति धेरै आशिष छ, तपाईँलाई आशिषतिर डोराएर लिएर जानेछ।
यस, आमेन।
आमेन।
परमेश्वर।
मैले भने नि, अब्रामसँग त्यति बेला नियम थिएन, व्यवस्था थिएन। अब्रामले प्रकाशद्वारा प्रभु भोज लिएका थिए। अब्रामलाई थाहा थियो प्रभु भोजमा आशिष छ, त्यही भएर तिनले आशिष पाए। बुझ्दै हुनुहुन्छ?
आमेन। आमेन।
आशिष पाए,
आमेन।
आशिष घोषणा गरे सालेमका राजाले तिनको जीवनमा, र तिनले सबै कुराको के दिए?
Yes, amen.
दशांश दिए। दशांश एउटा रहस्य हो।
Yes, amen.
बुझ्दै हुनुहुन्छ? भेटी एउटा रहस्य हो। प्रभु भोजसँग भेटी चाहिँ सहभागी हुनै पर्छ।
Amen.
बुझ्दै हुनुहुन्छ? सहभागी हुनै पर्छ। धेरै म्यान अफ गडहरूले अफरिङ उठाउनुहुन्छ, विशेष अफरिङ जुन प्रभु भोजमा उठाइन्छ त्यसलाई विशेष अफरिङ भनिन्छ।
Amen.
बुझ्नुहुन्छ? विशेष अफरिङ जुन प्रभु भोजको निम्ति दिने गरिन्छ। बुझ्दै हुनुहुन्छ?
Amen.
त्यही भएर मैले भने नि, प्रभु भोज चाहिँ पापीहरूले खाने कुरा हो। बुझ्दै हुनुहुन्छ? पापीहरूले, वास्तवमा पापीहरूले, धर्मी जसले आफूलाई धर्मी ठहराएको छ त्यसको निम्ति प्रभु भोज होइन, जसले आफ्ना योग्य ठानेको छ त्यसको निम्ति प्रभु भोज होइन। तर उसको दुर्बलतामा पनि उसले खाँदैछ भने, उसको कमजोरीमा, उसको पापमा पनि उसले खाँदैछ भने त्यसले के गर्छ? उसको जीवनमा परमेश्वरको जीवन लिएर आउँछ, उसको शरीरमा परमेश्वरको जीवन लिएर आउँछ। हालेलुया।
Hallelujah.
त्यही भएर परमेश्वरको वा प्रभु येशूको शरीर र रगतलाई तपाईँले चिन्न आवश्यक छ।
Yes, amen.
बुझ्नुहुन्छ? जब तपाईँले चिन्नुहुन्छ प्रभु येशूको रगत र उहाँको शरीरलाई जब चिन्नुहुन्छ नि, तब के हुन्छ तपाईँलाई थाहा छ? तपाईँको जीवनबाट बिमारीहरू हटेर जान सुरु गर्छ।
Yes, amen.
त्यही भएर पावलले के भन्छन्? यसलाई नचिनिकन नल्याऊ भनेको छ। नचिनिकन भनेको पहिला तपाईँले ख्रीष्टको रगत अनि उहाँको शरीरलाई चिन्न आवश्यक छ।
Amen.
पावलले यो पनि भन्छन् कि अयोग्य रीतिले नखाऊ, अयोग्य रीतिले होइन यसलाई लिने नगर। अहिले म त्यहाँ आउँछु, बुझ्दै हुनुहुन्छ? अयोग्य रीति भनेको के हो भन्दाखेरि होइन, यो पाप होइन, बुझ्दै हुनुहुन्छ? अयोग्य रीति भनेको तपाईँले कतिको प्रभु येशूलाई चिन्नु भएको छ, कतिको उहाँसँग नजिक हुनुहुन्छ, उहाँसँग कतिको तपाईँ हिँड्दै हुनुहुन्छ। रगतलाई चिनेर खाऊ भनेको, बुझ्नुहुन्छ? अयोग्य रीतिले नखाऊ, त्यसै हावामा नखाऊ, तर त्यसभित्र तिम्रो निम्ति के के कुराहरू राखिएको छ त्यसलाई पहिला चिन,
Amen.
अनि बल्ल यसलाई के गर, धारण गर, यसलाई ल्याऊ। अनि यसलाई लिँदै गर्दाखेरि तिम्रो जीवनमा के आउनेछ? चंगाई आउनेछ। हालेलुया।
Amen. Hallelujah.
प्रभु येशूको रगतमा के छ? ओ बिमारी हटेर जान्छ प्रभु येशूको रगत, होइन? जब तपाईँले चिन्नुहुन्छ उहाँको रगत र शरीरलाई जब चिन्नुहुन्छ के हुन्छ?
Yes, amen. Amen.
बिमारी हटेर जान्छ, तपाईँको कमजोरी हटेर जान्छ, बुझ्नुहुन्छ?
Yes, amen.
तपाईँको मृत्यु हटेर जान्छ, तपाईँको समयभन्दा अगाडि तपाईँ मर्नुहुने छैन जब तपाईँले प्रभु येशूको रगतलाई चिन्नुहुन्छ।
Yes, amen. Yes,
हालेलुया। उहाँको शरीरलाई जब चिन्नुहुन्छ मृत्यु चाँडै आउने छैन, बुझ्नुहुन्छ?
Jesus.
मृत्यु चाँडै आउने छैन, समयभन्दा अगाडि तपाईँ मर्नुहुने छैन, तपाईँ बिमारी हुनुहुने छैन, तपाईँ कमजोरीमा जानुहुने छैन।
Yes.
दुष्ट आत्माहरू तपाईँको जीवनबाट भाग्न सुरु गर्नेछ जब उहाँको रगतलाई तपाईँले चिन्नुहुन्छ। हालेलुया, हालेलुया।
Hallelujah.
त्यही भएर धेरै मण्डलीमा प्रभु भोज र भेटीको गलत शिक्षाहरू बाँडिरहेको हामी देख्छौँ। गलत शिक्षाहरू के भन्ने गर्छन् तपाईँलाई थाहा छ? पाप गरेकोले नखानु, पापलाई जाँच्नु, तिमीले कति पाप गरेको छ त्यसलाई जाँच्नु, पाप गरेको छौ भने प्रभु भोज चाहिँ नखानु भनेर धेरैलाई तर्काइन्छ मण्डलीहरूमा। बुझ्दै हुन्छ? धेरैलाई तर्काइन्छ। यो शैतानले फैलाएको जाल हो। बुझ्दै हुन्छ? जुन जालमा मानिसहरू फँसिरहेका छन् र तिनीहरू होइन प्रभु भोजमा सहभागी हुँदैनन् अनि झन् पछि झन् पाप गर्दै जान्छन्, झन् पछि झन् पाप गर्दै जान्छ। व्यभिचार गर्नेले व्यभिचार गरिरहेको हुन्छ होइन, किनकि ऊ प्रभु भोजको त्यो होइन त्यो रगतसँग ऊ सहभागी भएकै छैन, रगतमा के छ भन्ने कुरा थाहा छैन होइन, उसलाई रहस्य थाहा नै छैन। प्रभु येशूसँग सहभागी हुँदै गर्दाखेरि होइन मेरो जीवनमा के हुन्छ भन्ने कुरा थाहा नै छैन। बुझ्दै हुन्छ?
Hallelujah.
त्यही भएर प्रभु भोज अनि भेटी हाम्रो दुवै हाम्रो जीवनको निम्ति एकदम महत्त्वपूर्ण छ। यो एउटा युद्ध हो।
Amen.
बुझ्दै हुन्छ? युद्ध हो। भेटी एउटा युद्ध हो जसले तपाईँलाई गरिबीबाट निकाल्छ। बुझ्दै हुन्छ? बाबु जाऊ ढोका लगाइदेऊ, ड्याङ ड्याङ गरेर हावाले। यी दुवै आत्मिक हतियार, सबैले भनौँ, प्रभु भोज र भेटी आत्मिक
प्रभु भोज र भेटी आत्मिक
युद्ध हुन् वा आत्मिक हतियार हुन्, हतियार हुन्, आत्मिक हतियार हो।
युद्ध यो आत्मिक हतियार हतियार।
प्रभु भोज पनि आत्मिक हतियार हो, बुझ्दै हुनुहुन्छ? र भेटी पनि आत्मिक हतियार हो।
Yes.
तपाईँहरूको गरिबी र बिमारीहरूलाई नाश गर्ने हतियारहरू हुन् यिनीहरू। तपाईँको गरिबीलाई नाश गर्छ भेटीले, बुझ्दै हुनुहुन्छ? तपाईँको गरिबीलाई नाश गर्छ भने प्रभु भोजले तपाईँको बिमारीलाई नाश गर्छ। यो एउटा अद्भुत रहस्यमय हतियार हो जुन कुरालाई हामीले बुझ्नुपर्छ, बुझ्दै हुनुहुन्छ?
Amen.
त्यही भएर मैले भने नि, यो लायक व्यक्तिले लिने कुरा हो भने तपाईँले आफूलाई लायक बनाउँदै हुनुहुन्छ भने तपाईँले कहिले पनि आफूलाई लायक बनाउन सक्नुहुन्न, बुझ्दै हुनुहुन्छ? कहिले पनि कुनै व्यक्तिले आफूलाई लायक बनाउन सक्दैन, लायक बनाउन सक्दैन। किन तपाईँलाई थाहा छ? किनकि प्रभु येशूले सबैलाई लायक बनाइसक्नु भएको छ। आमेन। त्यो क्रुसमा गएर उहाँले सबैलाई लायक बनाइसक्नु भएको छ प्रभु भोजसँग सहभागी हुनको निम्ति सबैजनालाई, बुझ्दै हुन्छ? त्यही भएर मानिसले आफूलाई लायक बनाउनतिर लागिरहेका हुन्छन्। म पहिला होइन पापबाट निस्किन्छु अनि बल्ल म प्रभु भोज गर्छु, म आफू पहिला लायक हुन्छु, म पहिला यो छोड्छु अनि बल्ल प्रभु भोज लिन्छु, त्यो छोड्छु अनि बल्ल प्रभु भोज लिन्छु र प्रभु भोजमा सहभागी हुन्छु। परमेश्वरले कहीँ पनि त्यस्तो भन्नुभएको छैन।
Amen.
ल बाइबलमा कहीँ पनि छैन कि पहिला तिम्रो पापलाई जाँच भनेर, कहीँ पनि छैन, बुझ्नुहुन्छ? पापलाई जाँच भनेर कहीँ लेखेको छैन। त्यही भएर कहिले पनि मनस्थिति यस्तो नबनाउनु कि मैले पाप गरेको छु म प्रभु भोजमा सहभागी हुँदिनँ। झन् धेरै त्यो व्यक्ति प्रभु भोजमा सहभागी हुनुपर्छ, बुझ्दै हुनुहुन्छ?
Yes, amen.
झन् धेरै। हालेलुया।
Hallelujah.
त्यही भएर मैले भने नि, प्रभु भोजको निम्ति आफूले आफूलाई कसैले पनि लायक बनाउन सक्दैन। ख्रीष्ट येशूले मात्र हामीलाई लायक बनाउनु भएको छ, नत्र कोही पनि लायक छैन।
Yes, amen.
ख्रीष्टको रगत र शरीरसँग सहभागी हुनलाई कोही पनि लायक छैन, किनकि सबैले पाप गरेको छन्, बुझ्दै हुनुहुन्छ? सबै पापको होइन त्यो खाडलबाट आएका व्यक्तिहरू हुन् सबैजना, कोही पनि धर्मी छैन, सबैजना पापी छन्।
Yes.
र दिनदिनै मानिसहरूले पाप गरिरहेको हुन्छ, झुट बोलिरहेको हुन्छ, ठगिरहेको हुन्छ, होइन नकारात्मक कुराहरू सोचिरहेको हुन्छ। कसरी तपाईँले आफैले आफूलाई लायक बनाउन सक्नुहुन्छ? सक्नुहुन्न। तर ख्रीष्टले तपाईँलाई आफ्नो बलिदानद्वारा लायक बनाउनु भएको छ। आमेन, आमेन।
Amen.
बलिदानद्वारा लायक बनाउनु भएको छ। त्यही भएर कसैले तपाईँहरूलाई होइन ओ पापी मानिसले प्रभु भोज गर्न हुँदैन भन्छ भने त्यो व्यक्ति झुटो छ, बुझ्दै हुनुहुन्छ? उसले अझै पनि प्रभु येशूको रहस्यलाई जानेकै छैन, बुझ्दै हुनुहुन्छ? जानेकै छैन। किनकि यसमा धेरै पास्टरहरू, अगुवाहरू सहभागी हुन्छन् र आफूलाई धर्मी ठहराएर अरूलाई चाहिँ पापी ठहराइरहेका हुन्छन्। तिमी पापी छौ, तिमीले प्रभु भोज नलिग, हैन, प्रभु भोज नलिग, तिमीले बप्तिस्मा लिएको छैन, तिमीले प्रभु भोज नलिग, किनकि बप्तिस्मा नलिने व्यक्तिले पाप गरिहिँड्छ भनेर हैन भ्रम फैलाइएको छ। तपाईलाई थाहा छ, बप्तिस्मा लिनेले पनि पाप गरिरहेको हुन्छ। त्यसमा त अझ धेरै पास्टर र अगुवाहरू हुन्छन्। बुझ्दै हुन्छ? विश्वासी त परै जाओस्, किनकि हरेकले पाप गरेको हुन्छ, दिनदिनै उसको जीवनबाट पाप भइरहेको हुन्छ। इभन अगुवा र हैन पास्टरबाट पनि हुन्छ। तर तिनीहरू चाहिँ लिनुहुन्छ, तर तिनीहरूले आफूलाई योग्य बनाएर अरूलाई चाहिँ के गर्छन्, अयोग्य बनाइरहेका हुन्छन्। तर त्यस्तो होइन, सबैजना योग्य छन्, किनकि प्रभु येशूले सबैजनालाई योग्य बनाउनु भयो र आफ्नो टेबलभित्र ल्याउनु भयो वा आफ्नो टेबलमा निम्ताउनु भएको छ, निमन्त्रणा दिनुभएको छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
त्यही भएर तपाईँले गल्ती गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ म प्रभु भोजको निम्ति लायक छैन, हैन, म यसको निम्ति योग्य छैन। मैले भनौँ, तपाईँको कामद्वारा तपाईँ कहिले पनि लायक हुन सक्नुहुन्न। बुझ्दै हुन्छ? म कहिले पनि धर्मी हुन सक्दिनँ मेरो कामद्वारा, किनकि मलाई अलरेडी प्रभु येशूले धर्मी बनाइसक्नु भएको छ।
Yes, amen.
Already उहाँले मलाई पवित्र बनाइसक्नु भएको छ।
आमेन।
बुझ्दै हुनुहुन्छ? अलरेडी उहाँले मलाई आफ्नो रगतले धोइसक्नु भएको छ। अनि म कसरी आफैलाई पापी देख्न सक्छु? सक्दै सक्दिनँ। बुझ्दै हुनुहुन्छ?
आमेन।
त्यही भएर तपाईँ आफैले आफैलाई पापी कहिले पनि देख्ने होइन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? कहिले पनि प्रभु भोज लिँदै गर्दाखेरि नि यहाँ सुन्नु, धेरैले म धेरै उदा मण्डलीमा मैले धेरै देखेको छु, धेरैले भन्छ ओ आफ्नो पापहरूलाई सम्झिनेछौँ, आफ्नो पापहरूलाई याद गर्नेछौँ, होइन?
आमेन।
यो गलत शिक्षा हो, एकदम गलत शिक्षा। बुझ्दै हुन्छ? गलत शिक्षा। प्रभु भोजमा पाप सम्झाउने होइन, प्रभु भोजमा चाहिँ मानिसहरूलाई येशूको क्रुसको नजिक लिएर जाने हो, त्यो रगतलाई सम्झना गराउने हो। आमेन, आमेन।
आमेन।
येशू ख्रीष्टले मानिसहरूको निम्ति कति रगत बगाउनु भयो, हैन, त्यो रगतको नजिक लिएर जाने हो। मानिसले पापलाई सम्झिनेछौँ र पश्चाताप गर्नेछौँ, नेभर। यो गलत शिक्षा हो। बुझ्नुहुन्छ? गलत शिक्षा हो। तर मानिसलाई कहाँ लिएर जाने हो? प्रभु येशूको उपस्थितिमा, त्यो रगतको नजिक लिएर जाने हो। प्रभु येशू आफैले भन्नुभयो, जहिले जहिले तिमीहरू यो गर्छौ मेरो सम्झनामा गर्ने गर, मेरो मृत्युको घोषणा गर, यानि कि मृत्युलाई हेर भनेको।
आमेन।
हालेलुया। ख्रीष्टले हाम्रो निम्ति कति रगत बगाउनु भयो, त्यो रगतलाई हेर, त्यो रगतभित्र के के कुराहरू लुकेको छ त्यो रगतलाई हेर।
आमेन।
ख्रीष्टले तिमीहरू निम्ति आफ्नो शरीर दिनुभयो, त्यही भएर तिमीहरू योग्यका छौ।
आमेन।
प्रत्येक व्यक्तिहरू योग्यका छन्, किनकि ख्रीष्टले मूल्य चुकाइसक्नु भएको छ। आमेन, हालेलुया।
आमेन।
पापलाई हेर भनेको होइन, प्रभु येशूले पापलाई हेर भन्नु भएन, उहाँले भन्नुभयो क्रुसलाई हेर, त्यो बलिदानलाई हेर, बलिदानको घोषणा गर, त्यो रगतलाई हेर। हालेलुया। त्यही भएर पावलले पनि भन्छन्, जब जब यो तिमीहरू गर्छौ होइन, मेरो सम्झनामा गर्ने गर।
हालेलुया।
पावलले पनि उदाहरण दिएका छन्, मेरो सम्झनामा भनेको आफ्नो पापको सम्झनामा होइन।
आमेन।
बुझ्नुहुन्छ? आफ्नो पापलाई सम्झ भनेको होइन। बुझ्नुहुन्छ? आफ्नो पापलाई सम्झ भनेको होइन। ख्रीष्टले मेरो निम्ति रगत बगाउनु भयो र उहाँले मेरो पापहरू होइन नष्ट पारिदिइसक्नु भएको छ, मेरो बिमारीलाई नष्ट पारिदिइसक्नु भएको छ, मलाई धर्मी बनाउनु भएको छ।
आमेन। हालेलुया।
ती कुराहरूलाई सम्झिने कुराहरू हो। त्यही भएर आफ्नो विषयमा सम्झिएर कोही पनि प्रभु येशूको टेबलमा आउन सक्दैन। बुझ्नुहुन्छ? तपाईँले आफ्नो पापलाई सम्झिएर तपाईँ प्रभु येशूको टेबलमा आउन सक्नुहुन्न। बुझ्नुहुन्छ? सक्नुहुन्न। तर प्रभु येशूले तपाईँको निम्ति कति महान काम गर्नुभयो त्यो कुराहरूलाई सम्झिएर मात्र तपाईँ प्रभु येशूको टेबलमा आउन सक्नुहुन्छ।
आमेन। हालेलुया परमेश्वर।
बुझ्दै हुनुहुन्छ? त्यही भएर येशूले तपाईँको निम्ति सबै कुरा गरिदिइसक्नुभयो। बुझ्दै हुनुहुन्छ? सबै कुरा, सबै कुरा। बुझ्दै हुनुहुन्छ? सबै कुरा त्यो कुराहरूलाई सोच्ने हो, उहाँको जीवनलाई सोचेर आउने हो उहाँको टेबलमा।
आमेन। आमेन।
बुझ्दै हुनुहुन्छ? उहाँको नजिक कसरी आउने? येशूले तपाईँको निम्ति कति महान काम गर्नुभयो त्यो कुराहरूलाई सोचेर र उहाँले दिने जीवनलाई सोचेर आउने हो, जीवनलाई सोचेर। किनकि येशूको रगतमा के छ? जीवन छ।
आमेन।
सबैले भने येशूको रगतमा जीवन छ, जीवन छ, जीवन छ।
येशूको जीवन छ, जीवन छ, जीवन छ।
त्यही भएर दाउदले धेरै टाढाको कुरा सोच्छन्, हैन? हामीले भजन सङ्ग्रह 23:5 र 6 हेरौँ। भजन सङ्ग्रह 23:5 र 6।
भजन सङ्ग्रह 23:5 र 6,
23 अनि
23:5 र 6 हेर्नुहोस् त। मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। हेर्नुहोस् त, भोज तयार पार्नुहुन्छ, यानि कि दाउदलाई थाहा छ कि परमेश्वरले जब भोज तयार पार्नुहुन्छ हैन, मेरो निम्ति खुवाउनुहुन्छ वा मेरो निम्ति टेबल तयार पार्नुहुन्छ, उहाँले टेबल मात्र तयार पार्नुहुन्न, तर मलाई चाहिँ विजय दिनुहुन्छ शत्रुहरूमाथि, हैन, विजय दिनुहुन्छ भनेर धेरै टाढाको कुराहरू सोच्छन्। हेर्नुहोस् त, भोज तयार पार्नुहुन्छ र तपाईँले मेरो शरीरलाई तेलले अभिषेक गर्नुहुन्छ, मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। आमेन। यो शत्रुहरूको निम्ति टेबल हो, बुझ्दै हुनुहुन्छ?
आमेन।
टेबल हो।
आमेन।
तपाईँको शत्रुहरू कति शत्रुहरू छन् हैन,
22
30।
त्यो शत्रुहरूको सामुन्ने तपाईँको निम्ति परमेश्वरले टेबल तयार पार्नुभएको छ, तपाईँलाई अभिषेक दिनको निम्ति, निको पार्नको निम्ति, छुटकारा दिनको निम्ति, चंगाई दिनको निम्ति, आशिष दिनको निम्ति। आमेन।
आमेन।
आशिष दिनको निम्ति।
आमेन।
हेर्नुहोस् त, मेरो कचौरा भरिएर पोखिनेछ। हेर्नुहोस् त, अभिषेकले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ र मेरो कचौरा भरिएर पोखिनेछ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र सदा सर्वदा परमेश्वरको घरमा म बास गर्नेछु। हेर्नु त, वाउ, यो एकदम महत्त्वपूर्ण, एकदम बुझ्दै हुनुहुन्छ।
वास गर्नेछु।
हामी शैतानको टेबलमा छैनौँ, बुझ्दै हुनुहुन्छ। त्यही भएर आफ्नो पापलाई सम्झिने होइन, हामी प्रभु येशूको टेबलमा छौँ, यानि कि विजयको टेबलमा, बुझ्दै हुनुहुन्छ, जीवनको टेबलमा।
आमेन।
हालेलुया, हालेलुया। ख्रीष्टको टेबलमा हामी छौँ। ख्रीष्टको टेबलमा उहाँले आफ्नो छोराछोरीलाई निम्ताउनुहुन्छ, बुझ्दै हुनुहुन्छ। तब एउटा वचनको खण्डलाई हामी हेरौँ, यूहन्ना 1:4 अध्यायलाई हामी हेरौँ। यूहन्ना 1:4 अध्याय, यूहन्ना 1:4, एउटा रहस्य म तपाईँलाई बताउन चाहन्छु। यूहन्ना 1:4, लेम्ब्रा डाबा रगाडबोसी अन्दरे सिग्रिविदा। हेर्नुहोस् त, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। सबैले भन्नु, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो।
उहाँमा जीवन र त्यो जीवन मानिसहरू ज्योति
कसमा थियो जीवन? येशूमा। सबैले भन्नु, येशूमा, येशूमा जीवन थियो।
येशू।
यहाँ सुन्नु, हरेक जीवित प्राणीहरूको रगतमा के हुन्छ? जीवन हुन्छ, बुझ्नुहुन्छ? जीवन हुन्छ। यूहन्ना 1:4, यूहन्ना 1:4। म येशूको रहस्यलाई तपाईँलाई बताउँदैछु। येशूको रहस्यलाई रिगाटा बा सेन्देरे जिग्री ननिदाउनुहोस् है, निन्द्रा लाग्यो ननिदाउनुहोस् है, सुन्नु ध्यानसित सुन्नु, यसले तपाईँलाई छुटकारा ल्याउँछ, बुझ्नुहुन्छ?
आमेन।
जब तपाईँले सुन्नुहुनेछ। यहाँ सुन्नु, रगतमा के हुन्छ? जीवन हुन्छ, हो। रगतमा के हुन्छ? जीवन हुन्छ।
यूहन्ना 1:4।
यूहन्ना 1:4, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो, बुझ्नुहुन्छ?
जीवन थियो र यो जीवन मानिसहरूको ज्योति थियो।
उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको के थियो? ज्योति थियो, ज्योति थियो।
ज्योति थियो।
अब म तपाईँलाई रहस्य भन्छु। हरेक जीवित प्राणीको रगतमा के हुन्छ? जीवन हुन्छ, हो। रगतमा के हुन्छ? जीवन हुन्छ।
4।
येशू जब मानिस बनेर आउनुभयो हैन, उहाँ साधारण व्यक्ति हुनुहुन्थेन, बुझ्दै हुन्छ? उहाँ साधारण व्यक्ति हुनुहुन्थेन जब उहाँ पृथ्वीमा आउनुभयो, बुझ्दै हुन्छ? जब येशूले मानिसको रूपलाई धारण गर्नुभयो, उहाँ साधारण हुनुहुन्थेन। सबैले भन्नु, येशू चाहिँ
येशू चाहिँ
येशू चाहिँ साधारण
साधारण हुनुहुन्थेन।
साधारण, उहाँले साधारण जीवन आउनुभएको थियो।
उहाँले साधारण जीवन लिएर आउनुभएको थिएन, आउनुभएको थिएन। येशूले शारीरिक जीवन पनि लिएर आउनुभएको होइन, बुझ्दै हुनुहुन्छ? येशू जब आउनुभयो, उहाँले अलौकिक जीवन लिएर आउनुभयो। सबैले भन्नु, अलौकिक जीवन लिएर आउनुभयो,
अलौकिक जीवन लिएर आउनुभयो।
अलौकिक जीवन लिएर
अलौकिक जीवन लिएर आउनुभयो।
अलौकिक
अलौकिक जीवन लिएर
उहाँसँग शारीरिक जीवन थिएन,
जीवन लिएर उहाँसँग शारीरिक जीवन थिए।
उहाँको शारीरिक जीवन
उहाँसँग शारीरिक जीवन थिएन, उहाँसँग अलौकिक जीवन थियो, अलौकिक जीवन थियो।
उहाँसँग अलौकिक जीवन।
तपाईँलाई थाहा छ, येशू ख्रीष्ट जब पृथ्वीमा आउनुभयो नि, उहाँले आफ्नो जीवन लिएर आएको होइन, बुझ्दै हुनुहुन्छ? तर परमेश्वरको जीवनलाई चाहिँ आफ्नो रगतमा लिएर आउनुभएको। आमेन। परमेश्वरको रगतलाई, परमेश्वरको जीवनलाई आफ्नो रगतमा लिएर चाहिँ प्रभु येशू चाहिँ पृथ्वीमा आउनुभएको, परमेश्वरको जीवनलाई लिएर। सबैले भन्नु,
प्रभु येशू परमेश्वर
प्रभु येशूले चाहिँ परमेश्वरको जीवनलाई लिएर पृथ्वीमा आउनुभयो, पृथ्वीमा आउनुभयो।
जीवन लिएर पृथ्वीमा पृथ्वीमा।
त्यही त्यही भएर बाइबलले भन्छ जीवित प्राणीहरूको रगतमा चाहिँ जीवन हुन्छ। येशू ख्रीष्टको रगतमा परमेश्वरको जीवन थियो, जीवन थियो। येशूको रगतमा परमेश्वरको जीवन थियो। यदि उहाँले जीवन लिएर आउने भए हैन, उहाँसँग आफ्नो जीवन हुन्थ्यो भने नि उहाँ योसेफद्वारा पनि जन्मिनुहुन्थ्यो, योसेफ र मरियमको सहवासद्वारा जन्मिनुहुन्थ्यो, बुझ्दै हुन्छ। तर उहाँ योसेफ र मरियमको सहवासद्वारा जन्मिनु भएन, बुझ्दै हुन्छ। उहाँ मरियमको गर्भमा आउनुभयो, तर परमेश्वरको जीवनलाई लिएर आउनुभयो। ख्रीष्टको रगतमा चाहिँ परमेश्वरको जीवन छ, परमेश्वरको जीवन, जुन जीवन चाहिँ उहाँले हामीलाई दिन चाहनुहुन्छ, जुन जीवन चाहिँ अनन्तको जीवन हो। आमेन, हालेलुया।
आमेन। हालेलुया।
अनन्तको जीवन हो। जब उहाँले रगत बगाउनु भयो, उहाँले अनन्तको जीवन बगाउनु भयो।
आमेन।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
त्यही भएर परमेश्वरको जीवन लिएर चाहिँ ख्रीष्ट येशू चाहिँ संसारमा आउनुभएको हो।
आमेन।
बुझ्दै हुन्छ, संसारमा आउनुभएको। ख्रीष्टसँग आफ्नो जीवन होइन, ख्रीष्टसँग चाहिँ परमेश्वरको जीवन थियो। उहाँको रगतमा चाहिँ परमेश्वरको जीवन थियो। त्यही भएर येशूले भन्नुभयो, मेरो शरीर खाऊ र मेरो रगत पिऊ, मेरो शरीर खाऊ र मेरो रगत पिऊ, किनकि रगतमा के हुन्छ? जीवन हुन्छ। र येशूको रगतमा चाहिँ परमेश्वरको जीवन थियो।
आमेन।
आमेन, परमेश्वरको जीवन थियो। बन्द गर्नु है। जब तपाईले येशू ख्रीष्टको शरीर र रगतलाई खानुहुन्छ नि, तब परमेश्वरले तपाईलाई जीवन दिनुहुन्छ, वा परमेश्वरको जीवन चाहिँ तपाईको बडीभरि घुमफिर गर्छ। बुझ्नुहुन्छ? घुमफिर गर्छ। यदि तपाईले ख्रीष्टको रगतलाई र उहाँको शरीरलाई खानुभएको छ भने, बुझ्नुहुन्छ? अब येशूको रगतमा के छ त? ती कुरालाई हामी हेरौँ। येशूको रगतमा के छ त? किन उहाँले रगत दिनु पर्यो? किन उहाँले शरीर दिनु पर्यो? येशूको रगतमा के छ? अब हामी हेरौँ। येशूको रगतमा बिमारीलाई नाश गर्ने शक्ति छ। बुझ्नुहुन्छ? सबैले भन्नु, येशूको रगतमा बिमारीलाई नाश गर्ने शक्ति छ। येशूको रगतमा गरिबीलाई नाश गर्ने शक्ति छ। येशूको रगतमा श्रापलाई नाश गर्ने शक्ति छ। येशूको रगतमा मृत्युलाई नाश गर्ने शक्ति छ। येशूको रगतमा सबै थोकको विजय छ, विजय छ। सबै कुराहरूको विजय चाहिँ ख्रीष्टको रगतमा छ, ख्रीष्टको रगतमा छ। त्यही भएर जब तपाई येशूको रगतमा सहभागी हुनुहुन्छ, तपाईले सबै कुरामा विजय पाउनुहुन्छ। यो रहस्य हो, बुझ्नुहुन्छ? यो रहस्य हो। रहस्य जान्नुपर्छ कि येशूको रगतमा मेरो निम्ति के छ, हैन? मेरो निम्ति के छ? तपाईलाई थाहा हुनुपर्छ कि येशूको रगतमा मेरो बिमारीलाई मार्ने शक्ति छ, येशूको रगतमा मेरो गरिबीलाई मार्ने शक्ति छ, येशूको रगतमा मेरो श्रापलाई मार्ने शक्ति छ, हैन? येशूको रगतमा मेरो मृत्युलाई मार्ने शक्ति छ भन्ने कुरा तपाईलाई थाहा हुनुपर्छ। जब तपाई ख्रीष्टको रगतमा सहभागी हुनुहुन्छ, तपाईलाई प्रत्येक कुरामा ख्रीष्टको रगतले चाहिँ विजय दिन्छ। आमेन, विजय दिन्छ। हालेलुया। एउटा खण्डलाई हामी हेरौँ, यूहन्ना 6:53 हामी हेरौँ। यूहन्ना 6:53। प्रभु येशूले के भन्नुभयो? यूहन्ना 6:53, 53 म पढिदिनेछु, तपाईँले ध्यानसित सुन्नु है। यूहन्ना 6:53। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन, जीवन हुँदैन। सबैले भन्नु, मैले ख्रीष्टको रगत खाएन र उहाँको ख्रीष्टको रगत पिएन र उहाँको शरीर खाएन भने मैले जीवन पाउने छैन, मैले जीवन पाउने छैन, मैले जीवन पाउने छैन। त्यसैले म ख्रीष्टको रगत र उहाँको शरीरमा सहभागी हुनेछु र मैले जीवन प्राप्त गर्नेछु, जीवन प्राप्त गर्नेछु। यहाँ सुन्नु, अब 54 हेरौँ। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, जीवित पार्नेछु। तपाईँलाई थाहा छ यहूदा इस्करियोतले पाप गर्यो हो। के गर्यो यहूदा इस्करियोतले? येशूलाई धोका दियो हो, येशूलाई धोका दियो। त्यही यहूदा इस्करियोत जुन प्रभु येशूको टेबलमा बसेर हैन प्रभु भोज गर्छन्, रोटी खान्छन्, त्यही यहूदा इस्करियोतले प्रभु येशूलाई पछि धोका दिए। अब प्रभु येशूलाई थाहा थियो पहिले कि यो व्यक्तिले मलाई धोका दिन्छ भन्ने कुरो, तर पनि त्यो व्यक्तिलाई प्रभु येशूले के गर्नुभयो? रोटी र जुस दिनुभयो। बुझ्दै हुन्छ? रोटी र जुस दिनुभयो यहूदा इस्करियोत। इभन त्यसले पाप गर्छ भन्ने कुरा थाहा थियो। यहूदा इस्करियोत तपाईँलाई थाहा छ भेटी चोर्ने व्यक्ति पनि थियो, भेटी चोर्ने व्यक्ति, तर पनि प्रभु भोजमा त्यो के भयो? सहभागी भयो। निस्तार चाडमा त्यो सहभागी भयो। प्रभु येशूको टेबलमा बसेर चोबेर खान्छ त्यो व्यक्ति। प्रभु येशूले कहिले पनि भन्नु तैँले भेटी चोर्छस्, तँलाई ल पछाडि बस, होइन? त प्रभु भोजमा सहभागी नभए, तैँले मलाई धोका दिँदैछस्, प्रभु भोजमा सहभागी नभए भन्नु भएन उहाँले। तर उहाँले झन् रोटी दिनुभयो, बुझ्दै हुन्छ, ताकि यो अन्तिम दिनमा बाँचोस्। तपाईँलाई थाहा छ यहूदा इस्करियोत धेरैले भन्छ नरकमा गयो, होइन, नरकमा गएको छैन, तर स्वर्गको एउटा यस्तो अन्धकारको ठाउँमा छ जुन शैतान पनि त्यसको नजिक पुग्न सक्दैन। एउटै कारणले त्यसले आफैलाई फाँसी लगाएर मरेको कारणले प्रभु येशूले त्यसलाई बचाउन चाहनुहुन्थ्यो। हो, त्यसले पछुतो पनि गर्यो, मैले बेकारमा धर्मी व्यक्तिलाई होइन धोका दिएँ भनेर पछुतो गर्यो, तर त्यो पछुतोले त्यसलाई कहाँ लग्यो? मृत्युमा लग्यो। उसले आफैलाई फाँसी लगाएर मर्यो, बुझ्नुहुन्छ? फाँसी लगाएर मर्यो। त्यो सानो निर्णयले उसलाई के गर्यो? अन्धकारमा लिएर गयो। यदि उसले पश्चाताप गरेको भए होइन, परमेश्वरले त्यसलाई के गर्नुहुन्थ्यो? जीवन दिनुहुन्थ्यो। पत्रुसले पनि परमेश्वरलाई धोका दिए, प्रभु येशूलाई धोका दिए, भागे छोडेर, मैले चिन्दिनँ भने। त्यही व्यक्ति जसले टेबलमा बसेर खाँदै थियो, सबै चेलाहरूले छोडेर गए, पाप गरे, मैले चिन्दिनँ भने। तर पछि के भयो? परमेश्वरले, प्रभु येशूले तिनीहरूलाई जीवन दिनुभयो। आमेन, आमेन, जीवन दिनुभयो। त्यही भएर यो पदले चाहिँ परमेश्वरको जीवनको कुरा गर्दछ, बुझ्नुहुन्छ? जीवनको कुरा गर्दछ। त्यही भएर तपाईँलाई थाहा हुनुपर्छ कि होइन, प्रभु भोजमा मेरो निम्ति के के कुरा राखेको छ। मैले भने नि, पापीहरूले होइन, पापीहरूले खाने चिज हो वास्तवमा प्रभु भोज चाहिँ पाप गर्ने व्यक्तिहरूले खाने चिज हो। यसको मतलब यो होइन कि पाप गर्दै खाने कुरा खाने चिज हो भन्ने चाहिँ होइन, बुझ्नुहुन्छ? आज खानुभयो, फेरि भोलि पाप गर्नुभयो, फेरि खानुभयो, फेरि पाप गर्नुभयो, ल पाप गर्दै खाने कुरा रहेछ के अरे होइन, ल म पाप गर्दै पाप गर्दा पनि केही हुँदो रहेछ के अरे भनेको होइन, बुझ्दै हुन्छ? तर तपाईँले प्रभु येशूको रगतलाई बुझ्नुपर्छ कि यसले मलाई पापबाट पनि निकाल्छ र पापबाट पनि शुद्ध पार्छ र मेरो जीवनमा आशिष ल्याउँछ, जीवन ल्याउँछ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ, बुझ्दै हुन्छ? हालेलुया, हालेलुया। फेरि पास्टर बुवाले भन्नुभएको छ होइन, पाप गर्दै खाने, पाप गर्दै खाने होइन। मैले भनेको तपाईँले पाप गर्नुभयो, झुकेर पाप गर्नुभयो, पाप भयो, तर पनि त्यो प्रभु भोजबाट आफूलाई टाढा नराख्नु भनेको, बुझ्दै हुन्छ? नराख्नु भनेको यसको मतलब यो भनेको होइन कि तपाईँले पाप गर्नुहोस् अनि आएर खानुहोस् भनेको होइन, बुझ्दै हुन्छ? तर हिँड्दै जाँदाखेरि, प्रभुमा बढ्दै जाँदाखेरि होइन, पाप हुन्छ, मान्छे लड्छ, बुझ्दै हुन्छ? बाइबलमा भनेको छ धर्मीजन 7 चोटि लडे तापनि होइन त्यो उठ्नेछ, खडा हुनेछ र हिँड्नेछ, होइन हिँड्नेछ। 7 चोटि लडे तापनि धर्मीले के गर्छ? आफू लड्दै गर्दाखेरि पनि उसले के गर्छ? पश्चाताप गर्छ र फेरि हिँड्छ र उसले आफूलाई प्रभु भोजबाट कहिले पनि टाढा राख्दैन, बुझ्दै हुन्छ? मेरो जीवनमा पनि एकदा पाप भएको थियो, मैले पनि पाप गरेको थिएँ, तर पनि मैले प्रभु भोज खान छोडेन, बुझ्दै हुन्छ? छोडेन। यसको मतलब यो होइन कि मलाई परमेश्वरले दण्ड दिनुभयो, दिनु भएन दण्ड, बुझ्दै हुन्छ? दण्ड आउँदैन, बुझ्दै हुन्छ? दण्ड कतिखेर आउँछ? जब तपाईँले प्रभु भोजलाई चिन्नुहुन्न, ए यो यस्तै त हो नि होइन, यो खाएर के हुन्छ र, तर पनि खाइदिन्छु होइन, त्यो प्रकारले खाँदैछ भने होइन, अयोग्य रीतिले खाँदैछ। उसले प्रभुको होइन देहलाई चिनेकै छैन कि प्रभु येशूले किन खान भन्दै हुनुहुन्छ, किन लिन भन्दै हुनुहुन्छ भन्ने कुरा उसले बुझेकै छैन। कोही त अरूको भरमा ल बत्तिसमा लिनेले हैसकेर खाने, ल बत्तिसमा लिएको छु मैले खान्छु, त्यो प्रकारले खाइरहेको हुन्छ हैन, त्यो पनि होइन। बुझ्नुहुन्छ? मैले भने नि, येशूको रगतमा के छ? बिमारीलाई नाश गर्ने शक्ति छ। येशूको रगतमा के छ? मृत्युको शक्तिलाई नाश गर्ने, हैन, कुराहरू छ। बिमारी, गरिबी, तपाईको समस्याहरूलाई नाश गर्ने शक्ति छ येशूको रगतमा। बुझ्दै हुनुहुन्छ? येशूको रगतमा। अनि प्रभु येशूले चाहिँ परमेश्वरको जीवन लिएर आउनुभएको र त्यो जीवन चाहिँ हामीलाई दिन चाहनुहुन्छ। आमेन, दिन चाहनुहुन्छ। हालेलुया, हालेलुया। त्यसैले हामी प्रभु येशूको टेबलमा सहभागी हुन्छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? प्रभु येशूको टेबलमा सहभागी हुन्छौँ। तपाईँले बुझ्नुपर्छ, शैतानमाथि मैले विजय पाउँदैछु, अन्धकारको शक्तिमाथि मैले विजय पाउँदैछु, मृत्युको शक्तिमाथि मैले विजय पाउँदैछु, बिमारीको शक्तिमाथि म विजय पाउँदैछु, हरेक कुराहरूमाथि मैले विजय पाउँदैछु, किनकि विजय राखिएको छ। बाइबलमा लेखिएको छ, कचौरामा चाहिँ आशिष राखिएको छ। यो आशिषको कचौरा भनिएको छ, यानि कि परमेश्वरले हाम्रो निम्ति ठुलो आशिषहरू राख्नु भएको छ। हामी ब्लेस हुँदैछौँ, आशिषित हुँदैछौँ, आशिषतिर अगाडि बढ्दैछौँ, विजय प्राप्त गर्दैछौँ। आमेन। परमेश्वरको जीवन हाम्रो शरीरभरि बढीभरि फैलिँदैछ। हालेलुया। यो कुरालाई हामीले बुझ्नुपर्छ र प्रभु येशूको रगत र उहाँको शरीरसँग हामी सहभागी हुनुपर्छ। जब उहाँको रगत र शरीरमा सहभागी हुन्छौँ, हामी परमेश्वरसँग सहभागी हुन्छौँ, उहाँको जीवनसँग सहभागी हुन्छौँ, उहाँको आशिषसँग सहभागी हुन्छौँ। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यही भएर कहिले पनि आफूलाई योग्य बनाउनतिर लाने होइन। ठिक छ, तपाईँ अयोग्य हुनुहुन्छ, आउने हो, लिने हो, प्रभु भोजले तपाईँलाई योग्य बनाउँछ। बुझ्दै हुनुहुन्छ? ख्रीष्टको रगतले तपाईँलाई योग्य बनाइसकेको छ। प्रभु येशूको बलिदानले तपाईँलाई योग्य बनाइसकेको छ। अब पापलाई सम्झिने होइन, तर प्रभु येशूलाई सम्झिने हो, उहाँको रगतलाई सम्झिने हो। आमेन। उहाँको बलिदान, त्यो क्रुसलाई सम्झिने हो, जुन क्रुसमा ठुलो मूल्य चुकाइएको छ तपाईँ र हाम्रो निम्ति। बुझ्दै हुनुहुन्छ? हालेलुया। हाम्रो सबैजनाले आफ्नो हात उचाल्नेछौँ, thank you Jesus भन्नेछौँ। आजको रहस्यको निम्ति धन्यवाद प्रभु, तपाईँको रहस्यको निम्ति धन्यवाद, तपाईँको रहस्यको निम्ति धन्यवाद। आज मलाई प्रभु भोजमा सहभागी बनाउनु भएको निम्ति धन्यवाद। साँच्चै नै प्रभु, तपाईँले आफ्नो रगतमा र आफ्नो शरीरमा मेरो निम्ति ठुलो कुराहरू राख्नु भएको छ, अद्भुत कुराहरू राख्नु भएको छ। हे मेरा परमेश्वर, तपाईँलाई म धन्यवाद चढाउँदछु।